ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीः परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुकै सामु मिति 2082 साल जेठ महिनाको 5 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईहरुले हामीलाई चाहिँ कस्ता खालका सुझाव, कस्तो खालको भिडियो चाहिँ ल्याइदियो हुन्थ्यो भन्ने लाग्छ त्यो पनि तलको कमेन्ट बक्समा बताइदिन नबिर्सिनुहोला। हामीले हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुलाई प्राप्त गर्न मन छ भने, शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 5 गते सोमबार, तदनुसार इस्वी सम्वत मे 19 तारिक 2025 ज्येष्ठ कृष्ण सप्तमी तिथि 6:33 जाँदासम्म रहनेछ बिहानको। नेपाल सम्वत अनुसार 1145 बछलागा षष्ठी। सूर्योदय 5:12 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:48 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको लागि दिनमान रहेको छ 13 घडी 35 पला, नेपाल सम्वत अनुसार 1145 बछलागा षष्ठी। नक्षत्र श्रवण नक्षत्र रहेको छ भने करण बणिज करण, योग शुक्ल योग भोलि 3:31 जाँदासम्म रहनेछ। चन्द्रोदय 12 बजे हुनेछ भने चन्द्रास्त दिउँसोको 12 बजे चन्द्रोदय हुनेछ भने चन्द्रास्त रातिको 10:33 जाँदा हुनेछ। मकर राशिमा चन्द्रमा दिनभरि नै व्याप्त रहनेछन्। अब लागौं साहित्यहरूतर्फ। आजका लागि केही पनि साहित्यहरू जुरेका छैनन्। अब लागौं लाभ, अमृत र सोहेलाहरूतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, बिहान 5:12 देखि 6:54 सम्म अमृत बेला रहनेछ। 6:54 देखि 8:36 सम्म काल बेला रहनेछ। 8:36 देखि 10:18 सम्म शुभ बेला रहनेछ। 10:18 देखि 12 बजेसम्म रोग बेला रहनेछ। 12 बजेदेखि 1:42 सम्म उद्योग बेला रहनेछ। 1:42 देखि 3:24 सम्म चर बेला रहनेछ। 3:24 देखि 5:06 सम्म लाभ बेला रहनेछ। 5:06 देखि 6:48 सम्म अमृत बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:48 देखि 8:06 सम्म काल बेला रहनेछ। 8:06 देखि 9:24 सम्म रोग बेला शुभ बेला रहनेछ। 9:24 देखि 10:42 सम्म रोग बेला रहनेछ। 10:42 देखि 12 बजेसम्म उद्योग बेला रहनेछ। 12 बजेदेखि 1:18 सम्म चर बेला रहनेछ। 1:18 देखि 2:36 सम्म लाभ बेला रहनेछ। 2:36 देखि 3:54 सम्म अमृत बेला रहनेछ। 3:54 देखि 5:12 सम्म काल बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, लाभ, अमृत र सोहेला सम्पूर्ण कार्यहरूका लागि राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिन्छ। तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सोहेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। अब लागौं राहुकाल, यमघण्ट, गुलिका काल र अभिजित मुहूर्ततर्फ। बिहान 6:55 देखि 8:37 सम्म राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ।
10:19 12:01 यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 1:43 देखि 3:25 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त रहनेछ 11:34 देखि 12:28। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं सोमबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। वाहन तथा कपडा खरिद गर्नका लागि शुभ मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जानका लागि शुभ मानिन्छ। चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी, दुधजन्य सामग्री या गाई या दुधालु पशु खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरू गर्नका लागि शुभ मानिन्छ। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरूका लागि शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि अशुभ मानिन्छ। पूर्व दिशातर्फ लामो दीर्घ यात्रा गर्न शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर तथा निर्दयी कार्यहरू गर्नका लागि शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष षष्ठी तिथितर्फ। यो नन्दा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। व्यापार व्यवसायको प्रारम्भ गर्न, भवन निर्माण कार्य प्रारम्भ गर्न, फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योगहरूको स्थापना गर्न, हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदि व्यापार व्यवसायको सुरुवात गर्न, विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू आरम्भ गर्नका लागि शुभ मानिन्छ। अब लागौं बणिजकरणतर्फ। बणिजकरण शुभ चरकरण हो। यो करणलाई श्री लक्ष्मी देवीद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरू गर्नका लागि सुपयुक्त मानिन्छ। व्यापार व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि यो करण अति उपयुक्त मानिन्छ। बैठक कार्यक्रम तथा भेटघाट आदिका लागि उपयुक्त मानिन्छ। भोगविलास, सुख, आराम, रमाइलो तथा रङरस आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रहस्वामी चाहिँ शुक्र हो। अब लागौं शुक्ल योगतर्फ। देवता पार्वती, ग्रहदेव चन्द्र। शुक्ल योगमा गरिएका हरेक शुभ कार्य सफल हुनेछ। यो योगमा प्रभु कृपा र गुरुको कृपा मिल्नेछ। यो योगमा मन्त्र सिद्धको लागि पनि उत्तम मानिन्छ। अब लागौं श्रवण नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। धार्मिक संस्कार तथा कार्यहरूको प्रारम्भ गर्नका लागि शुभ मानिन्छ। नयाँ व्यापार व्यवसायको उद्यम अथवा सुरुवात गर्नका लागि शुभ मानिन्छ। नयाँ घर प्रवेश, गृह प्रवेश गर्नका लागि, सम्पत्ति, घर, जग्गा, जमिन आदि खरिद गर्नका लागि पनि शुभ मानिन्छ। औषधि उपचार तथा स्वास्थ्य सम्बन्धी कार्यहरूका लागि उपयुक्त मानिन्छ। श्रवण गर्ने, विशेष गरी ठूला बडा र गुरुजनहरूको अर्ती उपदेश श्रवण गर्नका लागि, शिक्षा, ज्ञान, विद्या आर्जन गर्नका लागि पनि शुभ मानिन्छ। सामाजिक अन्तर्क्रिया तथा सामाजिक कार्यहरूका लागि, सार्वजनिक कार्यहरूका लागि पनि गर्नका लागि पनि उपयुक्त मानिन्छ। पठन पाठन, भाषाहरूको अध्ययन तथा प्राचीन राजनीतिक र संस्कारमा अध्ययनहरू अनुसरण गर्नका लागि पनि उपयुक्त मानिन्छ। दर्शन, सङ्गीत तथा ध्यान तथा साधनाका लागि पनि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप तथा शान्तिपूर्ण कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। औषधि र जडीबुटी बनाउने या सेवन गर्नका लागि पनि उपयुक्त मानिन्छ। राजनीति एवं राजनीति सम्बन्धी कार्यहरू गर्नका लागि पनि शुभ मानिन्छ। नयाँ वस्त्र किन्नका लागि पनि, कार्यालय अथवा बिजनेसहरूको सामग्री खरिद गर्नका लागि पनि शुभ मानिन्छ। आध्यात्मिक तथा धार्मिक कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। परामर्श दिन लिनका लागि पनि उपयुक्त मानिन्छ। महत्त्वपूर्ण टेलिफोन कल या फोन कल गर्नु परेमा तथा यात्राहरू गर्नु परेमा पनि यो दिन गरेमा शुभ मानिन्छ। मानवको कार्यहरूका लागि पनि यो दिन शुभ मानिन्छ। संस्थाको या अन्य विष्णु र सरस्वती पूजा उपासना गर्नका लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरू, रिस, क्रोध तथा अहमतापूर्ण कार्यहरू, निर्दयी प्रकृतिका कार्यहरूका लागि यो दिन शुभ मानिँदैन। कुनै पनि जोखिमपूर्ण कार्यहरूका लागि यो दिन उपयुक्त मानिँदैन। ऋण पैसा दिनका लागि पनि उपयुक्त मानिँदैन। कसम दिन, खानु वचन दिनु, शपथ लिनु तथा प्रतिज्ञा लिनु यो दिन शुभ मानिँदैन। कुनै पनि कार्यहरू यो दिनमा समापन गर्न उपयुक्त मानिँदैन। उदाहरण पुराना संरचनाहरू यो दिन भत्काउनु शुभ मानिँदैन आदि। क्रूर प्रकृतिका देवी देवताहरूको आराधना गर्नका लागि शुभ मानिँदैन, जस्तै रुद्र, काली, यमराज, भैरव आदि। यो दिनमा विवाह गर्नका लागि, विवाह समारोह आयोजना गर्नका लागि शुभ मानिँदैन। यो दिनमा कुनै पनि शिशु, बालबालिका तथा आफ्नो सन्तान स्वीकार गरेर अपनाउनु शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तर तपाईहरुले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब प्रवेश गरौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं वृष राशितर्फ। चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक संकट आदिको भय रहन्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट पनि सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयावधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्ला। साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुनेछ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि साथ र सहयोग मिल्न सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईहरूले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईहरूलाई हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरूले हाम्रो फेसबुक पेजलाई पनि फलो गरेर प्रत्यक्ष रूपमा हामीसँग पनि कुराकानी गर्न सक्नुहुनेछ भने हाम्रो तल रहेको डिस्क्रिप्सनमा फेसबुकको लिङ्क रहनेछ भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।